मिठो पकाएर खुवाउँछ।
उमेश कार्की तरकारी बनाउनको लागि तरकारी केलाउँदै हुनुहुन्छ।
आज चाहिँ तरकारी बनाउँदैछु हौ म चाहिँ। यो चाहिँ अहिले चाहिँ हामी मोरङको लक्ष्मी मार्ग बेलबारी नगरपालिकामा छौँ। यहाँ लगभग बसेको हामी एक हप्ता भइसक्यो, एक हप्ता भइसक्यो। अब यहाँबाट हामी फेरि झापा हुँदै इलामतर्फ जानेछौँ है। तपाईँहरूलाई विभिन्न ठाउँ घुमाउँदै, विभिन्न ठाउँको गतिविधिहरू देखाउँदै, विभिन्न ठाउँको रीतिरिवाजहरू देखाउँदै आइरहेका छौँ। भेटेसम्म भएसम्म हामीले देखाउन कोसिस प्रयास गरिरहेका छौँ, होइन भान्जा?
हो, सही हो, सही हो।
तिम्रो मायाले बाँधेर राख। आलु त नतासी पकाउँदा राम्रो नि होइन, भिटामिन पाइन्छ बोक्रामा। सफा गरेर पकाउने, नतासी पकाउने। साइकल कुदाउने। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए। एक ठाउँबाट अर्को ठाउँ सारिसकेपछि त्यसलाई उ गर्नुपर्छ, फेरि फोकस मिलाइहाल्नुपर्छ। त्यो त एकै ठाउँलाई मात्रै हो। धुलो मसला राख्नेछ,
स्वादै हुँदैन नि फेरि।
अस्ति पिनेर राखेको थिएँ भान्जाले। आलुमा यो अब हालिहाल्दा पाक्छ होला है?
पाक्छ होला, पाक्छ। हाल्दा केही फरक पर्दैन। के पिनेको? के पिनेको?
जिरा।
डङ डङ हान्दै हुनुहुन्छ त अनि। हजुर।
हजुर।
भाइले मात्रै भन्छ अरे राम्रो बिचरा यत्रो दुःख गर्छ साथीभाइले भन्छ नि।
ए।
अचार हो के केटा, अचार बनाउनु पर्यो एकछिन ल। आज चाहिँ पेट्रोल पम्प पेट्रोल खाँदैछ पर मेरो भान्सा। आज my भान्सा कस्तो भयो? मिठो भएछ त, टेस्ट भएछ त, टेस्टी।
मिठो छ। तरकारीमा चिनी हाल्न बिर्सिनु भएछ।
भनेपछि म भाग्यमानी रहेछ होइन। एकदमै लोकलै लोकल देख्न सकिन्छ हामीले, थुप्रै छन्।
10 किलो 20 किलो त्यस्तै ल्याउनु मान्छे ठग्नु।
बेथेको साग होइन यो, बेथे कि के भन्छ नि,
हजुर, बेथुको साग।
बेथेको साग।
यो जिउ दुखेको सन्चो हुन्छ यसले।
जिउ दुखेको
के अरे ग्यास्ट्रिकलाई सन्चो हुन्छ।
ग्यास्ट्रिक पनि हेर्नु रोप्नु भएको त होला यो।
होइन, आफै उम्रेको हो, तर यसले जिउ दुखेको पनि सन्चो हुन्छ।
बेथे भनेको ठुल्ठुलो भएपछि फल्छ होइन, के फल्छ नि
फल्छ।
बेथे साग यस्तो हुन्छ नि।
भाइहरूको घर चाहिँ,
हजुर,
तपाईँहरूको घर चाहिँ कहाँ हो?
मेरो ओखलढुङ्गा हो।
यो रुगा मर्कीलाई सबैलाई काम दिन्छ, लगाइदिने खालको मात्र हो क्या।
भिक्स जस्तो रहेछ।
भिक्स जस्तै हुन्छ बास्ना चाहिँ, अनि मेन्था धतुरोहरूबाट बनेको नि त, त्यही भएर त नि अब रुगा मर्कीलाई पनि काम दिने हो नि त। भिक्स जस्तो सेन आएर चाहिँ सबै त्यस्तो हुँदैन।
ए बहिनी,
अब यो भनेको त आयुर्वेदिक खाने चिज होइन नि, त्यही त लगाइदिने, यो जुन ठाउँमा दुख्यो नि यसो दलिदिने हो।
के हो भयो? इन्डियाबाट छिरेर आएछ कि यस्तै कम्पनीको लागि
खै भाइ दिदी एकछिन हेरौँ।
सबै लेखेको पनि छ, टाउको दुख्यो भने यसो निधारतिर लगाइदिँदा पनि राम्रो हुन्छ।
बेटी हाल्नु
तित्रा भनेको चाहिँ
ऊ हेर ऊ त्यो ऊ छ त भन्छ, त्यहाँ लेखेको पनि छ।
है, त्यो बनाउँदै गरेको पहिला ठाउँ होला।
यहाँबाट 3 किलोमिटर छ अरे, 3 कि 4 किलोमिटर अगाडि। त्यो मकै रोपेको नि खिच्या होला।